Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। जो जो पनि नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला। सो गाइस, म चाहिँ भ्लग एडिट गर्दै थिएँ हैन, अन्त चाहिँ भ्लग एडिट गर्दा इन्ट्रो त नबनाइ पो रहेछ, डाइरेक्ट उयो गरेको हुनु पनि हिजो मैले बिहानखेरि त्यस्तै बिजी भयो नि त बजार जानु लागि हैन। अब यो भ्लग पछाडि देख्नु सक्नुहुनेछ के के हो कसो भनेर। अन्त चाहिँ जानुपर्छ भनेर पुरा बिजी भयो नि त, भ्लग स्टार्टिङ नै नगरेर बनाउँछु भनेर चाहिँ सोचेको थिएँ, तर स्टार्टिङ नै पो गर्नु बिर्सेछु कि। अन्त बजारमा गएर चाहिँ फेरि गऱ्यो, स्टार्टिङ गऱ्यो होला जस्तै लागिरहेको थियो। भरे त अहिले एडिट गर्छु छैन, इन्ट्रो पार्ट नै कि डिलिट गरिपठाएँ होइन। फेरि यस्तो सोचेँ, अहिले म कन्टिन्यू भ्लग बनाइरहेको छु नि त, दिन डेली 2-3 वटा भइसकिसक्यो। फेरि बनाएँ कि जस्तो पनि लाग्यो होइन, ए बनाए पनि बनाओस् अब इन्ट्रो बनाएको यो चाहिँ अब के गर्नु होइन, डिलिट भयो कि त्यो अरू भिडियोजहरू डिलिट गर्दा भिडियो डिलिट भयो कि मैले बनाउँदै बनाइनँ हो। सो र पनि केही छैन, अब यो इन्ट्रो पार्ट बनाएको छु होइन। अन्त त्यही हो, भ्लग हेर्नुहोस् होला यो पछाडिको होइन, इन्जोय गर्नुहोस् होला। र म चाहिँ अहिले भर्खर उठेको होइन। अन्त चाहिँ जस्तो अघि सुत्नुभन्दा अगाडि नानी सुताउँदाखेरि आधी एडिट गरिरहेको थिएँ, त्यहाँदेखिको चाहिँ अहिले आधी गरेको हो। अन्त चाहिँ लु गाइज हो, के भन्नु त, नानी 10 महिना भएन, 10 महिनामा 8 महिनामा चाहिँ म फर्स्ट टाइम दिउँसो सुतेको गाइस, दिउँसो सुत्नु पाएको भनौँ न। अन्त अरू बेला अब रेस्ट गर्नु मन लागेको बेलामा, सुत्नु मन लागेको बेलामा नानी नसुत्दिने, खेलिबस्ने होइन। अन्त आफूलाई निन्द्रा लागेको बेलामा नानी खेल्दै बस्ने, नानी सुतेको बेलामा आफ्नो काम, हौ त्यस्तो छोप्दा हौ त्यस्तो गर्दा नै एउटा सुत्नु पाएको थिइनँ कि। आज चाहिँ मजाले नानी पानी आइरहेको थियो होइन, अन्त नानीलाई सुताउनु पऱ्यो भनेर नानीलाई सुताएको आफूलाई पनि कस्तो निन्द्रा आयो कि सुतिदिन्छु भनेर एकछिन भ्लग चाहिँ एडिट गरेर नानी सुताउँदा उता राखेर हो। अन्त चाहिँ मजाले सुतेछु, कति 1 घन्टाहरू चाहिँ सुतेछु। सो 8 महिनामा चाहिँ आज म 8 महिना 8.5 महिनामा चाहिँ आज अब सुत्केरी हुँदा सुतेँ दिउँसो, नानीले अब निन्द्रा नपुग्दाखेरि होइन, दिउँसो लामो कति लामो सुतेँ दिउँसो, बिहान पनि 9-10 बजी मात्रै उठाइ हुन्थ्यो हो। तर त्यो पछाडि चाहिँ त्यो छाडेर चाहिँ आजै हो म फर्स्ट टाइम दिउँसो सुतेको, खुसी लागिरहेछ, आनन्द भइरहेछ। सो त्यही हो गाइस, ल भ्लगलाई इन्जोय गर्नुहोस् होला, बाई बाई।
यति बिघ्न जाम छ कि गाइस, के भन्नु र, मान्छेको भिड त्यस्तै, गाडीको भिड त्यस्तै हो। धन्दा नि हामी डल्लुलाई हस्पिटल चाहिँ ल्याउनु परेन है विजय? अस्ति के अरे दिए त, खोक्नु हरायो अहिले चाहिँ।
बिहान दियो दबाई?
कति बिघ्न जाम छ अझै बाइक हुँदैछ नानी। चलो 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 चलो, हामी चाहिँ अहिले हस्पिटल जाँदैछौँ। गाडीबाट झरेर पनि होइन, यति साह्रो भिड छ, यति साह्रो जाम छ होइन। अनसिजन, अहिले त सिजन होइन त, र पनि किन होला है विजय यस्तो जाम है? सो त्यही हो, हामी चाहिँ जाँदैछौँ। विजयले नै सबै झोला पनि बोकिरहेको छ, नानी पनि बोकिरहेको छ। नबोक्नु भन्दा पनि म यति राम्री भएर आएको छु अरे कि झोला बोक्दा सुहाएन। चाहिँ मलाई यहाँ किडन्याप गर्नु लागि चेपचेपबाट लाँदैछ हो। म किडन्याप भयो भने विजय भन्नु त, भन्नु नि, किडन्याप भयो भने म र नानी के गर्नु? हामी चाहिँ जाँदैछ। आज चाहिँ पुरा ढिलो भयो तर हो खाना पुऱ्याउनु। अब नानीलाई खाना दिँदा ओर्दा बनाउँदा आफू खाँदा हामी पनि बजार आउने भए। सो त्यही भएर चाहिँ ढिलो नै भयो खाना पुऱ्याउनु। आउनु पनि 12:30 हुन आँट्यो तर बिहान कोही होइन नि फेरि। आया बोकिदिएको एकछिन यहाँ तलबाट हो, बोकिदिन्छु भनेर भिडी गयो फेरि हो। यतिको माया गर्ने बुढा पाए त जिन्दगीमा के खोज्नु र होइन गाइस, होइन? बिचरा बुढी गल्यो गल्छ होला भनेर यसरी सोध्ने सोध्ने खोज्ने मान्छे पायो भने त जिन्दगीमा के के नै चाहियो र होइन? होइन,
कहाँ त्यस्तो होइन नि, बिचरा यति राम्रो भएर आएको छ, कहाँ बेग बोकाउने मान्छे छ फेरि यार साथै
घरमा चाहिँ पकाउने
मान्छेमा बोकाइन्थ्यो कि म मान्छे बिचरा राम्रो भएर बिचरा फेरि लडाउनु म लडाउनु।
हेर्नु घरिघरि त पापी पापी कुरा गर्छ त। सो त्यही हो ल गाइस, अहिले भेट्छु। हत्तु भयो
Much, much, much later.
Guys. हामी चाहिँ हस्पिटलबाट पनि निस्किसकिसकेँ। अहिले चाहिँ हामी बिग बजार जाँदैछु होइन। अन्त विजयको एक दुईवटा सामानहरू किन्नुपर्ने छ नि त, सो त्यही भएर त्यहाँ जाँदैछु।
अन्त हस्पिटलमा चाहिँ भ्लग लिइनँ किनभने अब सधैँभरि कहाँ फोन तेर्साइ बस्नु, बिचरा बिमारीलाई पनि झिझो हुने होइन। अन्त चाहिँ अस्ति तपाईँहरूलाई भनिगएँ प्रिभियस भ्लगमा, मम्मीको अपडेट दिइगएँ तपाईँहरूलाई होइन। अहिले पनि सन्चै हुनुहुन्छ हुन त कि, अन्त र पनि अब भ्लग चाहिँ लिइनँ, त्यही हो बात मारेँ गफ गरेँ एकछिन होइन। नानीलाई भित्र हाल्नु दिनुभएको थिएन हो, अन्त राम्रै भन्नुभएको त्यहाँनिर स्टाफहरूले नहाल्नु, अहिले पुरा ज्वरो डायरियाहरूको सिजन छ, नानीलाई झन् छिट्टो भेट्छ, नरिसाउनु ल, पालै पिलो गरेर जानु भन्नुहुँदै थियो हो। अन्त विजय गएको थियो पहिला, बाबा बाहिर हुनुहुँदो रहेछ नि त। अन्त बाबाले एकछिन बोजूलाई भेटाउनु ल्याउँछु भनेर चाहिँ स्पिड ल्याउनु भएछ हो। अनि त्यही भएर चाहिँ गयो हामी तिनीहरू सबैजना नै। सो त्यही हो गाइस, छुट्टी सकिँदै जाँदैछ है विजय, मन दुख्दै होला होइन एउटा पनि
होइन छैन, आइहाल्नु
अँ आइहाल्छ है। त्यही हो, मैले चाहिँ 18 तारिक बिहा अरे तलनिर, अन्त त्यसको निम्तो खाँदैछु, निम्तो। सो त्यही हो, हामी चाहिँ यहाँ कहाँ भने ब्याङ्कको अगाडि आइसकेको छौँ। अहिले भेट्छु नि ल गाइस, अहिलेको लागि बाई बाई गाइस। अहिले चाहिँ हामी डोमिनोजमा आइरहेको छु पिज्जा खानु लागि। भाइब्स चाहिँ कुछ ऐसा है रे गाइस, देख सकते हो आप लोग। हाँ, बिग बजार का भाइब्स।
त्यो त यहाँ पाउँछ उयो त कठेर
अँ जाउँ न अन्त अहिले। सो हामी चाहिँ यहाँनिर खाइहाल्ने हो गाइस, खानु मन लागिरहेछ नि त, त्यही भएर हामीले चाहिँ पिज्जा पनि मगाइसक्यो, रेडी पो अरे मगाइसकिसकेँ होइन, अर्डर गरिसकिसकेँ।
अर्डर
एकछिन टाइम लाग्छ अरे, सो त्यही भएर ऊ डल्लो चाहिँ हेर्नु नि डल्लै गरिसकिसक्यो। के खाएको खाएको उसले, यो चाहिँ हेर्नु नि यो अलिक खस्रो खस्रो छ कि, अनि यो अन्त चाहिँ के जस्तो लाग्छ होला खान्छ उसले। विजय भोल्क्यानो मगाइरहेको छु, भोल्क्यानो खाएर भोल्क्यानो जस्तै अब भित्रबाट निक्लिहाल्छ छैन त है भरे चाहिँ। सो त्यही अस्तिदेखि उसलाई पनि पुरा खानु मन लागिरहेको थियो नि त, अस्ति उतानिर हुँदादेखिकै भनेको, अब मेरो पनि साथी छैन खाने होइन, खानु त मन लागिरहेको थियो नि मलाई पनि, त्यही भएर। तर हामीले घरमा भात डम्मै मासु भात सब्जी के के खाएकोले गर्दा उठाउनु नि विजय,
नउठाउनु भन्छ नि त,
तिर्खा लागेन पानी खानु।
पानी दिएको मैले पुरा
अन्त चाहिँ त्यही भएर चाहिँ मगाएको, सानो मिडियम मगाइरहेको छु होइन, ठुलो चाहिँ नखाने डम्मै भइरहेको छ नि त, जस्ट
भल्क्यानो खाएको भल्क्यानो
टेस्ट गर्नु मात्रै, पिज्जा खाइ है भन्ने खाले मात्रै गर्नु लागि नि क्या। अब आँट भित्रले मागेको कुरा खानु लागि मात्रै अलिकति भए पनि खाएर आँट के भन्छ, आँट मार्नु लागि हो कि के भन्छ नि, त्यस्तै के हौ त्यस्तो हौ त्यस्तोको लागि होइन। उसले झगडा गर्दैछ कि, सो त्यही भएर अहिले लाग्छ ल, अहिलेको लागि बाई बाई। सो गाइस हाम्रो चाहिँ यहाँ आइसकेको छ, भोल्क्यानै रहेछ नि त बिचमा त, भोल्क्यानो नगर्ने आइसकेको छ।
भल्क्यानो फुटाइदिउँ यो।
अब चाहिँ विजय खानु आँटेको छ। नानी चाहिँ यहाँ सुतिदियो नि त हाम्रो, अघि झगडा गरेको सुत्नु लागिरहेछ, मलाई अप्ठ्यारो भयो, यहाँ राख्नु पऱ्यो है, एकछिन लडाउनु पऱ्यो है, आरामले सुतोस् न ऊ पनि, उसलाई पनि चखाइदिउँ। ए तर चिकन हो नि त फेरि खाँदैन, Sorry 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 sorry.
1 hour later.
यहाँनिर सपिङ पनि गरिसकिसकेँ, आधी उधी नै यहाँ नजाने उयो हेर्नु यिनीहरू। अन्त चाहिँ सकिसकेँ होइन, आधी उधी नै गरेँ किनभने अब आउनु अल्छी लाग्छ अब मलाई चाहिँ होइन।
कुन चाहिँ उयो छ?
डाइपरहरू पनि लगेको छन् त छ घरमै हो। अन्त चाहिँ आउनु अल्छी लाग्छ नि त घरबाट अब एक्लै होइन। अन्त सो त्यही भएर चाहिँ आज यो महिनाभरिको नै ठिका पुऱ्याइदिइरहेको उसको डाइपर किन्नु चाहिँ यहाँनिर बिग बजारमै आएको हो। सो त्यही भएर चाहिँ अब चाहिँ हामी निस्केको, अरू छैन किन्नुपर्ने, अब उसको छ, अब उसको गरम इनरहरू किन्नु पर्ने छ होइन, माथिनिर जाडो हुन्छ अरे नि त। सो त्यही भएर चाहिँ त्योहरू किन्नुपर्ने छ, त्यहाँदेखि जाने घर ढिलो भयो आज चाहिँ हामीलाई पुरै हो। गएर माम पकाउनुपर्छ आज, झन् बस्नु पनि पाएन एक छिटिक पनि है विजय। डल्लुलाई पनि भोक लागिसक्यो होला, दुधको बोतल पनि नबोकी आएको हो, ल्याएको भए पनि कहाँनिर खुवाउनु। सो त्यही भएर चाहिँ घरमा गएर खुवाउने होइन। ल गाइस, सो गाइस हामी चाहिँ अघि घर पनि आइसकिसक्यौँ होइन, आएर पनि लुगाहरू फेरेर हत्तु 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 भयो बिचरा बिजी झन् कति हत्तु भयो होला नानी बोकेर होइन। फेरि बिहान पनि गएको आएको, फेरि गएको फेरि आएको, फेरि जानुपर्छ हो खाना लगेर।
अन्त म त झन् पुरै हत्तु भएँ म पनि हो। सो त्यही हो, मैले चाहिँ खालि यहाँबाट सजिलो हुँदो रहेछ नि त्यसरी भ्लग गर्नु, अनि त्यही भएर चाहिँ मैले यहाँ बनाएको हो होइन। सो त्यही हो गाइज होइन, मैले बजारमा होइन गाडीमा सब्सक्राइबरहरू पनि भेटेको थिएँ। तपाईँहरू सबैजनालाई thank you so much होइन, खुसी लाग्छ होइन, भेटिदिनुहुन्छ, भेटेर बोलिदिनुहुन्छ, त्यसको लागि सबैजनालाई thank you so much होइन। मलाई पनि माया गर्ने मान्छेहरू रहेछ भनेर यसरी नै मैले भने त जोस जाँगर चल्छ हो। सो त्यही हो गाइज हो, खुसी लाग्यो होइन, यसरी नै बोलिदिनुहोस्। तपाईँहरू पनि कतिजना भेट्नुहुन्छ होइन, पनि मजाले बोलिदिन्छु तपाईँहरूसँग होइन। अब त्यही हो गाइज होइन। अन्त आज चाहिँ अब त्यही विजय अब जान आँटेको छ, विजय उतानिर अब जाडो हुन्छ भनेर चाहिँ उसले के भन्छ तातो तातो लुगाहरू किन्ने भएको थियो, तर कतिवटा त पाएन हो। अन्त नपाए पनि हाइनेकहरू भित्रबाट लाउने हाइनेक इनरहरू किन्नु खोजेको थियो होइन। अन्त एउटा दुइटा तिन चारवटा चाहिँ पायो होला, त्यहाँदेखिको मजाले हेर्नु पनि पाएन, पाएन पनि नानीलाई गलेर भोक लाग्यो होला भनेर मेरो पनि यहाँ घरमा थियो, अब त्यहीहरू लैजाऊ भनिरहेको छु होइन। उता जाडो हुन्छ अरे नि त, सो त्यही भएर म त पछि किन्दा पनि भइगयो हो। सो त्यही भएर अब नानी चाहिँ यहाँ खेलिरहेको छ डल्ला, उसलाई भोक लाग्यो भनेर आउनु साथ बुबु बनाइदिएको थियो, 150 ml बनाइदिएको थियो कि डल्लै गुड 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 गर्दै खाएको। दुध पनि लग्दिनँ नि त, छिटो आइन्छ होला भनेर। बिहान खिचडी त खाएको थियो तर कम्ती खाएको थियो, छिटो खाजा खाएर फेरि 1.5 घन्टा बाद खिचडी खुवाइहालेको थियो नि त, त्यही भएर कम्ती मात्रै खाएको थियो। सो त्यही हो नानु, हामी डल्लुको सबसे भन्दा महँगो खेलाउना हेर्नुहोस् है गाइज। हामी डल्लु त्यस्तो महँगो महँगो खेलाउना खेल्छ कि के भन्नु र गाइज, सस्तो खेलाउना त अह मान्दैन, महँगो महँगो ब्रान्डेड ब्रान्डेड खेलाउनाहरू मात्रै चाहिन्छ उसलाई त हो नानु, है नानु। खेलिरहेको छ यहाँनिर। अब एकछिन मात्रै हो नि यहाँ खोरमा, सुँगुरको खोरमा छ हाम्रो डल्लु चाहिँ होइन। डल्लु चाहिँ सुँगुरको बच्चा हो, बच्चा। हाम्रो डल्लु चाहिँ सुँगुरको बच्चा हो भन्नु पनि साह्रै छ। मेरो छोरी चाहिँ सुँगुरको खोर, म सुँगुरको खोर भन्छु यसलाई चाहिँ, सुँगुरको खोर जस्तै छ नि त हुनु पनि, चारपट्टि बारेको होइन। अन्त उता आमालाई भनेको नि हिजो, उता घर गाउँघरमा सुँगुरको खोर बनाउने मान्छे बोलाएको भए त 500-1000 नै बनिन्थ्यो होला। अब यस्तो रेडिमेडले भन्दै रेला गर्दै थियो आमालाई, हाँस्नु हुँदै थियो आमा पनि हो। सजिलो चाहिँ सजिलो हुँदो रहेछ गाइज, र हेर्नु चाहिँ पर्दैन भनौँ न, हेर्नु त पर्दैन, कसरी पढ्नु त पर्छ, तर अब ल्या लड्छ होला ल्या के हुन्छ होला भन्ने चाहिँ हुँदैन रहेछ। यसमा चाहिँ सेफ्टी चाहिँ सेफ्टी नै हुँदो रहेछ। तर नानी पनि खेलिदिनु पऱ्यो, अहिले बानी भएको छैन नि, त्यही भएर कम्ती खेल्छ। अन्त अघि त बिहानखेरि त नि यहाँनिर यहाँ डिलमा आइसकेको थियो नानी चाहिँ, यहाँ डिलमा आएको रहेछ कि। म र विजय चाहिँ मम्मीहरूलाई खाना बनाउनु लागि क्या उज्यालो आयो भनेर म यतापट्टि फर्केको, यता फर्किँदा हुन्थ्यो, अँध्यारो आउँछ नि त फेरि। अन्त मम्मीहरूलाई खाना रेडी पार्दै थियो, भरे त नानीलाई चाहिँ यति थाक, विजयले यस्तो थाक चुली चाहिँ ब्ल्याङ्केटहरूको थाक बनाइदिएको थियो, नाग्नु नसक कति बेला नागेर पनि नि ऊ यहाँ डिलमा आइसकेको छ। नानी चाहिँ बट्टा बजाउनु लागि क्या, उसको दुधको बट्टा धन्नले देखिहालेर यस्तो मुटु चाहिँ मुखमै आएको थियो गाइस, मुखमा यस्तो स्पिड आएर चाहिँ त्यहाँदेखि बोकेको यहाँ खोरमा हालेको एकछिन मात्रै मान्छ, त्यहाँदेखि के मान्थ्यो र पनि अब यतिको चाहिँ सजिलो चाहिँ सजिलो भइरहेको छ उसलाई हो। खेलाउनाहरू पनि ल्याइदिनु पाएन, मजाले बिग बजार त घुमेँ, तर अब म विजयलाई गल्यो भन्नु थाल्यो हो। अब उसलाई बेसी बोकेर ऊ निदाएको थियो नि त, निदाउँदाखेरि यस्तो भएपछि मुन्टो, त्यही भएर खेलाउनाहरू पनि ल्याइदिउँ भनेर सोचेको थिएँ, त्यस्तोहरू चाहिँ ल्याउनु पाएन। अब डाइपरहरू उसको लागि रबर ब्यान्ड, अब कपाल चुस चुस बाँध्ने भएको छ कि रबर ब्यान्डहरू ल्याइदिएँ। सो त्यस्तैहरू ल्याइदिएँ। अन्त यो पनि ल्याइदिएको छु यहाँ छ उसको लागि उयो गर्ने के पऱ्यो यो उसको ओट्स मिक्सी गरिदिन्छु नि त, त्यो ओट्सहरू हाल्ने लागि यो दुईवटा लिएको छु, यो र यो होइन। त्यस्तोहरू ल्याउन, विजयको इनरहरू छ, सक्सहरू छ होइन, डाइपरहरू छ, उसकै त्यो इनरहरू छ होइन। यी दुईवटा ल्याइदिएको छु यो चाहिँ होइन। यस्तैहरू ल्यायो गाइस, त्यस्तै थियो सपिङ चाहिँ, सपिङ भन्दा पनि अब त्यस्तै भनौँ न। ल गाइस बाई बाई, अहिले भेट्छु। गाइस अहिले चाहिँ म बेलुकाको खानापिना पकाउँदैछु, त्यसको साथसाथमा डल्लुले पापालाई पछ्याएर केही छैन, अहिलेसम्म राम्रै थियो। पापा बोका छिटो, अब मलाई बोका। आमामामा पापा पछ्याइ त यो हो नि हौ, हेर त पापा पछ्याइ त। पापा चाहिँ अब उयो जानु लागि के भन्छ हस्पिटल जानु लागि रेडी हुँदैछ नि त, पछ्याएर केही छैन पापालाई हो। सो गाइस म चाहिँ होइन विजयले किम्ची खाने अरे, किम्ची हाम्रो सर यहाँनिर हुनुहुन्छ, यहाँ हुनुहुन्छ हाम्रो होइन, कोरियन हाम्रो ब्ल्याक कोरियन छ हाम्रो चाहिँ यहाँनिर हो।
खै
अब अरूहरू चाहिँ अब White कलरको हुन्छ हो, यहाँनिर चाहिँ हाम्रो ब्ल्याक कलरको पनि हुँदो रहेछ कोरियनहरू चाहिँ हेर्नु सक्नुहुनेछ।
African Korean, Africa Korean.
र ह्यान्डसमै छ, हेर्नुहोस् है।
हो, उज्यालो आयो होला लाइटको, तर हेर्नु
हम काले है तो क्या हुआ दिल वाले
सक्नुहुनेछ होइन। अब उहाँ कोरियनको
तेरे दिल मेरे नैन वाले।
लागि चाहिँ म अब खाना बनाउँदै ए किम्ची बनाउँदैछु।
देऊ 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 देऊ
कोरियनको छोरीले चाहिँ मलाई मार्न आँट्यो। सो त्यही हो, उसलाई चाहिँ किम्ची बनाइदिनु अरे नि त। मैले पहिला बनाएको थिएँ, अन्त त्यति उसलाई पुरा मन पऱ्यो अरे नि त उसलाई, उहाँ बनाएको। अन्त चाहिँ त्यही भएर आया साँच्ची त उसको बाबाले लाग्यो हौ, अहिले बाउ छोरीलाई म कुर्छु नि। सो त्यही भएर चाहिँ उसले चाहिँ हिजो नै यहाँनिर हो क्याबेज पनि ल्याइसकेको छ। यो चाहिँ चाइनिज क्याबेज होला होइन है विजय, यो चाइनिज नै हो, यो यस्तो ल्याएको छ।
ऊपर ऊपर ऊपर।
तर मैले चाहिँ बनाउँदाखेरि चाहिँ बन्दाकोपीको बनाएको थिएँ, बन्दाकोपीको पनि तर मिठो चाहिँ मिठो हुँदो रहेछ। अब योपालि चाहिँ फर्स्ट है यो यसको चाहिँ होइन, यी लाफे हो कि कुनै के लाफा कुनै के भन्दो रहेछ यसलाई क्याबेज पनि कि मलाई पनि एक्ज्याक्ट नाम त थाहा भएन, खाने भए पो थाहा हुन्छ हुनु पनि। यो त कहिले काहीँ त बजारमा देख्छ हो, ल्याउँदैन नि घर। यही पालि हो फर्स्ट ल्याएको चाहिँ यो। अब चाहिँ म यसको बनाउनु आँटेको छु गाइज होइन। त्यसको लागि चाहिँ म फर्स्टमा चाहिँ यसलाई काटेर नुनमा भिजाइराख्छु होइन। भिजाउनु त निकै बेर भिजाउनुपर्छ, जसमा कि यसमा अब त्यो पानी सबै निक्लिएर एकदम के भन्छ त स्मुदी टाइपको होस् न जसमा कि होइन। तर अब त्यो चाहिँ अब अलिक टाइम नभएकोले गर्दा चाहिँ कतिसम्म म यहाँ रेडी सेडी पार्दा ओर्दा कतिसम्म भिज्छ त्यो ठिकै छ, त्यतिमा नै म बनाइदिनेवाला छु। यो चाहिँ हाम्रो लसुन राखेकै गाइज, माथि राख्नु पनि भ्याएको छैन, उयो लसुन पनि मालै छ। सो त्यसको लागि चाहिँ मैले यहाँनिर उयो रासिनको चामल खास गरी पिस्नु पर्ने थियो, सेतो चामल होइन। तर रासिनको चामल चाहिँ नभएकोले गर्दा हाम्रो ल्याउनु हुँदैन नि त रासिनको चामल, आँटा मात्रै ल्याउनुहुन्छ। सो त्यही भएर चाहिँ नभएकोले गर्दाखेरि चाहिँ मम्मीहरूको चामल नै के भन्छ खिचडी खाने चामल, आतप चामल नै पिसिरहेको छु, जसमा कि अब माड निक्लिने हुनु पऱ्यो नि त होइन। अन्त माड यसबाट पनि माड त मजाले निक्लिन्छ। सो त्यही भएर चाहिँ म यसलाई नै युज गरिरहेको छु। त्यसको साथसाथमा यहाँनिर मम्मीको खाना पाकिरहेको छ, मम्मीको खिचडी, यो मैले पकाएको छु मसरुम क्याप्सिकम हालिकन होइन, यो बाबाले लानुहुन्छ रोटीसँग। सो त्यही हो गाइजलाई, हेर्दै गर्नु होला के कस्तो हुन्छ भनेर मेरो किम्ची। तर अब फुल रेसिपी त देखाउन सक्दिनँ होला होइन, र यो हाले त्यो हाले यो हाले त्यो हाले चाहिँ भन्छु नि ल गाइज, तपाईँहरूले पनि खानुहोस्, मिठो हुन्छ हो। सो त्यही हो, बाई बाई। अहिले घडीमा 7:10 भइसकेको छ होइन। मेरो चाहिँ यहाँ किम्ची रेडी भइसकेको छ गाइज, हेर्नु सक्नुहुनेछ। तर मैले के के हालेँ भनेर त्यो चाहिँ बताउनु सकिनँ, किनभने नानीसँग बिजी नै हुन्छु होइन, त्यही माथि अब बिजी छैन। अन्त सो त्यही भएर चाहिँ हाल्नु चाहिँ मैले बनाउनु चाहिँ काँक्रा अन्त मुला गाजर हो, त्यहाँदेखिको त्यही चाइनिज उयो के पो अरे नाम मुखमा पनि नआएर न चाइनिज कोपीको चाहिँ मैले बनाएको हो। मलाई चाहिँ तिल पनि मनपर्छ, त्यही भएर मैले तिल पनि हालेको छु होइन। अन्त हाम्रोमा चाहिँ उयो थिएन नि त चामलको पिठो, अन्त सो त्यही भएर चाहिँ मैले चामललाई एकछिन भिजाएर मिक्सी पनि मैले बिगारिरहेको छु नानीको खाना पिसिदिँदाखेरि। सो त्यही भएर चाहिँ सिलौटोमा नै आफ्नै हातले मेहनत गरेको हो मैले चाहिँ। अन्त चिली फ्लेक्स पनि थिएन, सो त्यही भएर मैले खोर्सानीलाई पनि तातो पानीमा भिजाएर पिसेर त्यस्तो मेहनत गरेर चाहिँ मैले बुढाको लागि खुवाउनु लागि रेडी पारिरहेको छु होइन। उसलाई चाहिँ मैले कति भयो एक वर्षहरू अगाडि बनाएको होला मैले यो कि 2-3 पल्ट चाहिँ बनाइदिएको थिएँ, पुरा मिठो लाग्यो नि त उसलाई। अन्त अस्ति छुट्टीमा आउँदा पनि बनाऊ बनाऊ भन्दै थियो, त्यतिकै ऊ बेबी भइगयो। त्यहाँदेखिको त के बनाउनु, त्यो अगाडितिर चाहिँ उतानिर हुँदा चाहिँ बनाइदिएर खुवाएकै थिएँ होइन। नभ्याउँदा त अब कसरी बनाउनु होइन, आज भ्याएको थिएँ र बनाइदिएँ हो। अन्त चाहिँ मिठो भएको छ, मिठो चाहिँ मिठो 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 हेर्दा पनि दामी देखिरहेछ गाइज। अन्त सो त्यही हो गाइज। ल आजको भ्लग पनि अब यस्तो यतिमा नै एन्ड गर्नु चाहन्छु होइन। अझ त्यस्तै थियो नर्मल नै यताउता गएकोहरू। सो त्यही हो गाइज, ल नेक्स्ट भ्लगमा भेट्छु। आजको लागि बाई बाई।